लेखक रवीन्द्र मिश्रले 50 दिन प्रहरी हिरासतमा रहेका बखत लेखेका कविताहरूको सङ्ग्रह माथिको आदेश छ सार्वजनिक गरिएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा कार्तिक 15 गते आयोजित कार्यक्रममा सहभागी जेनजी युवा अनि कवि मिश्रले संयुक्त रूपमा सो कृतिको लोकार्पण गरेका हुन्। लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै लेखक मिश्रले आफ्नो जीवनमा यो कविता सङ्ग्रहको विशेष अर्थ रहेको बताए। यसअघि तयार अर्को कविता सङ्ग्रहलाई थाती राखेर हिरासतको बसाइका क्रममा पुरेका कविता आफूले सार्वजनिक गरेको उनको भनाइ छ। 50 दिन हिरासतमा बस्दा मिश्रले 35वटा कविता लेखेका थिए। तिनै कवितालाई उनले यस सङ्ग्रहमा सङ्ग्रहित गरेका हुन्। लोकार्पण समारोहमा राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबरा, अध्यक्ष राजेन्द्र लिङ्देन, पूर्व सांसद धवल शमशेर जबरा लगायत राजनीतिक, साहित्यिक, सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उनले केही कविता वाचन गरेर पनि सुनाए। कविता सङ्ग्रह फाइन प्रिन्टले प्रकाशन गरेको हो। मिश्रको यो दोस्रो कविता सङ्ग्रह हो। उनको पहिलो कविता सङ्ग्रह रवीन्द्र मिश्रका कविता 2071 सालमा प्रकाशन भएको थियो।